श्रीमद्भागवतको चौथो स्कन्धमा आठौं अध्यायमा हामी छौँ। आज श्लोक नम्बर 53 मा यहाँहरूको ध्यान जाओस्। जप्यश्च परमो गुह्यः श्रूयतां मे नृपात्मज यं सप्तरात्रं प्रपठन् पुमान् पश्यति खेचरान्। अब बालक ध्रुव वनमा जाँदै गरेको देखेपछि नारदजीले कस्तो मनस्थिति छ त यसको परीक्षा लिनुभयो। जब मनस्थिति दृढ देखियो बालक ध्रुवको, नारदजीले ध्रुवलाई भगवानको ध्यान कसरी गर्ने, भगवानका एक चतुर्भुज रूपको शिरदेखि लिएर नखसम्मको नखशिख वर्णन, यस प्रकारको ध्यान आफ्ना मनस्थितिमा ल्याउने। भगवान नारायणको स्वरूप कस्तो हो? परम मंगलकारी स्वरूप, त्यसको चिन्तन गर्ने। यो मानिस भगवानका साथमा नै मिल्दछ। अन्तिममा भनिएको थियो न निवर्तते, त्यहाँबाट निवृत्ति हुँदैन, त्यहाँबाट फर्केर आउँदैन। अनि अब जो आजको मुख्य कुरा आजको यो स्वाध्यायमा छ, नारदजीले भक्त ध्रुवलाई मन्त्र प्रदान गर्नुहुन्छ। त्यो मन्त्र प्रदान गर्नु त्यो पनि नारद जस्ता गुरुका लागि यो सामान्य कुरो त होइन। भगवानको ध्यान गरेपछि जप्यश्च, जप्यश्च, जप्य भन्नाले मन्त्रश्च, यो मन्त्रका बारेमा हे राजकुमार, हे बालक, नृपात्मज, हे राजपुत्र, हे बालक, परमो गुह्य, यो परम गुह्य मन्त्र छ। श्रूयतां मे नृपात्मज, हे राजकुमार यो मन्त्रलाई तिमी सुन। यदि यो मन्त्रको जप 7 रात्रसम्म यानि कि 7 रातभरि यदि जप्यौ भने, प्रपठनको अर्थ हो पाठ गर्यौ भने, यो प्रपठनको अर्थमा जप्नुको अर्थ जान्छ। पुमान पश्यति खेचरान, पुमान 7 दिनसम्म या 7 रात्रिसम्म जप गर्नेवाला साधकलाई, मानिसलाई पश्यति खेचरान, खेचरानको अर्थ हो आकाशमा विचरण गर्नेवाला, खे माने आकाश, चरान विचरण गर्नेवाला जो सिद्ध पुरुषहरू छन्, यो गोप्य मन्त्रको प्रभाव यस्तो हुन्छ। 7 रातसम्म जप्नाले मानिसले आकाशमा गमन गर्नेवाला सिद्ध पुरुषहरूलाई पनि देख्न सक्छ। जप्य, जप्य शब्द दिएको छ है, जप्यश्च परमो गुह्य, यो मन्त्र कस्तो हो, जप गर्नेवाला कस्तो हो, यो परम गुह्य हो, एकदम सामान्य मन्त्र होइन। त यहाँ यो अवस्था आइपुग्यो जब नारदजी ध्रुवजीलाई यो मन्त्र दिनुहुन्छ। अब त्यसै मन्त्रका बारेमा चर्चा हामी गरौँ। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मन्त्रेणानेन देवस्य कुर्याद् द्रव्यमयीं बुधः सपर्यां विविधैर्द्रव्यैः देशकाल विभागवे। अब यो मन्त्र ॐ नमो भगवते वासुदेवाय 12 अक्षर यसमा रहेका छन्, द्वादशाक्षरी मन्त्र यसलाई भनिन्छ। यो मन्त्र कुन देशमा कुन कालमा, देश भन्नाले स्थान, काल भन्नाले समय, कुन समयमा को वस्तु उपयोगी छ यसको विचार गर्नु, यो मन्त्र कहाँ जप्नु, कसरी जप्नु, कुन स्थानमा जप्नु, यो मन्त्रका साथमा अनेकानेक सामग्रीहरूलाई एकत्रित गरेर जहाँ द्रव्य प्रधान हुन्छ, धेरै सामग्रीहरू जहाँ खोजिन्छन्, यस्तो द्रव्य प्रधान यो पूजा, यो मन्त्रले जल चढाउनु छ, यसै मन्त्रले फुल चढाउनु छ, यसै मन्त्रले गन्ध चढाउनु छ, यसै मन्त्रले अक्षत, धूप, दीप, नैवेद्य अनि पुष्पाञ्जलि समर्पण जे छ यसै मन्त्रले समर्पण गर्दै जाने। त मन्त्र के भयो? हजुरहरू पनि उच्चारण गर्नुहोस्। ॐ नमो भगवते वासुदेवाय। मैले यहाँ एक पटक भने, हजुरहरू यसलाई कमसेकम अहिलेका समयमा 12 पटक उच्चारण गर्नुहोस् अनि अन्य समयमा पनि उच्चारण गरिरहनुहोस्। शब्दको अर्थ यस प्रकार छ, ॐ नमो भगवते वासुदेवाय। ओम भन्नाले ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकार यस्तो हो, नाद हो प्रथम, यसैबाट वेदहरू उत्पन्न भएका हुन्। वेदबाट सारा सृष्टि उत्पन्न भयो, वेदबाट पुराणहरू, शास्त्र अन्य उत्पन्न भए, यसैबाट यो सृष्टिको जग बस्यो। ओम कामदम मोक्षदम चैव, यो ओम कस्तो हो? कामदम, कामना दिनेवाला, मोक्षदम मोक्षलाई दिनेवाला, यस्ता ओमकारलाई नमो नमः, नमस्कार छ। अनि कस्ता? भगवते। भग शब्द छ विशेष शक्तिका बारेमा, भग शब्द हो ऐश्वर्यका बारेमा। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसस्य ज्ञान वैराग्ययोश्चैव षण्णां भगयिते। यो छवटा एकदमै अतिशय अधिकतम ऐश्वर्यले सम्पन्न धर्म, यश, श्री, ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यो सबैले युक्त भएकोलाई भग भन्छन्। भगवते, यो ऐश्वर्यलाई, षड ऐश्वर्यलाई धारण गर्नेवाला भगवान वासुदेवाय, वासुदेवाय भगवान वासुदेवलाई, वसुदेवका पुत्रलाई, भगवान वासुदेवलाई, सबैका हृदयमा अन्तर्यामी रूपले विराजमान रहनेवाला यस प्रकारका भगवान वासुदेवलाई नमो नमस्कार छ। यो त भाव भयो। यो भाव, यो एक सामान्य अर्थ ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, यो एक एक शब्दको अर्थ भयो। मन्त्रेण अनेन, यो मन्त्र हो, यसलाई सामान्य रूपमा नलिनु होला। मन्त्रेण अनेन, अनेन मन्त्रेण, यो मन्त्रका द्वारा देवस्य कुर्यात, देवस्य भगवान नारायणको, भगवान श्री हरिको, भगवान वासुदेवको, कुर्यात गरोस्, द्रव्यमयी बुध, बुध ज्ञानीले, जान्नेवालाले, द्रव्यमयीम द्रव्य प्रधान जसमा धेरै सामग्रीहरूको आवश्यकता हुन्छ, सपर्याम पूजा गरोस्। कसरी गरोस्? विविधै द्रव्यै, अनेक द्रव्यहरूका द्वारा पूजा गरोस्। देश काल विभागवे, तर यति कुरा जान्नु पर्यो, देश काल विभाग, देश स्थानमा, काल समयमा अनि कसरी यो पूजा गर्नुपर्दछ, यसलाई जान्नेवाला ज्ञानीले ॐ नमो भगवते वासुदेवाय यो मन्त्रका द्वारा विभिन्न द्रव्यहरूका द्वारा भगवानको द्रव्यमयी पूजा गरो। यो मन्त्र आजको यस पवित्र दिनमा जहाँ गणपति महाराजको पूजा हामी गरिरहेका छौँ, भाद्र महिनामा जुन भगवान वासुदेवको जन्म महिना हो, अवतरण महिना हो। ठिक भागवतको यो स्वाध्यायले पनि, भागवतको यस सत्सङ्गले पनि हामीलाई त्यस स्थानमा पुर्याएको छ जहाँ भगवान वासुदेवको यो द्वादशाक्षर मन्त्र हामीले सुन्ने अवसर प्राप्त गर्यौं। यसलाई पुनः पुनः सुन्नुहोला, यसलाई आदरपूर्वक जप्नुहोला अनि यसका द्वारा भगवानको पूजा गर्नुहोला। एउटा सरल रीति के आयो? भगवानमा विभिन्न सामग्री चढाउने हामीलाई मन्त्र आउँदैन भन्ने एउटा गुनासो रहन्छ। तर यो मन्त्र जानेपछि अब त्यो गुनासो पनि हट्यो। प्रत्येकमा प्रत्येक सामग्री चढाउने बेलामा अरू केही भनिराख्नु परेन। भगवान नारायणको पूजा गर्नुहुन्छ, भगवान श्री हरिको पूजा गर्नुहुन्छ, वासुदेव भगवानको पूजा गर्नुहुन्छ, त्यस बेला के गर्नुहोस्? ओम नमो भगवते वासुदेवाय, जलम समर्पयामि, पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, हैन, इत्यादि। पादयो पाद्यम, हस्तयो अर्घ्यम, मुखे आचमनीयम, सर्वाङ्गेषु स्नानार्थम जलम समर्पयामि। ॐ नमो भगवते वासुदेवाय नमः। गन्धम समर्पयामि। अक्षतका ठाउँमा ज्योतिलाई होइन, यवतिलां समर्पयामि, पुष्पै अलङ्करोमि, पुष्पमालिकां समर्पयामि। भगवानको पूजा गर्दै जान्छ। ॐ नमो भगवते वासुदेवाय मन्त्र के भयो? यही भयो। त यहाँ भगवान वासुदेवको पूजनमा यो मन्त्र भयो। त यहाँ यही भनिन्छ, यसैका द्वारा भगवानको पूजा गरो। अर्को श्लोकमा हामी जाउँ है। सलिलै शुचिभिर्माल्यैर् वन्यै मूलफलादिभिः शस्ताङ्कुरांशुकैश्चार्चे तुलस्या प्रियया प्रभुम्। भगवानको पूजनमा के के चिज चाहिन्छ? सामान्य रूपमा सामग्री हामी एकत्रित गर्छौँ। शुद्ध जलले पूजन गर्नुहोस्, शुद्ध जल। अब हजुरले अरू अरू के के मिसाउनुहुन्छ त्यो अन्य कुरा केही बनाउनमा मिसाउनु छैन, तर जब भगवानको पूजन हुन्छ त्यस बेला शुद्ध जलले पूजन गर्नु हो। अनि एक फुल चढाउनुहुन्छ, फुल चढाएपछि सँगसँगै अरू के गरिदिनुहोस्? पुष्पमाला बनाइदिनुहोस्। वनमा हजुरको बाटिकामा प्राप्त हुनेवाला फुल पत्ताको माला बनाइदिनुहोस्, त्यो चढाउनुहोस्। जे फल प्राप्त भएका छन् ऋतु अनुसारका सहज प्राप्त हुनेवाला फल चढाइदिनुहोस्। अनि पूजाको उपयोगी दुबो लिएर आउनुहोस्। अनि केही वस्त्र इत्यादि जे पनि हे बालक तिमीलाई वनमा प्राप्त भयो, त्यहाँका बल्कल वस्त्र भन्नाले वृक्षका छाल आदिबाट बनेका, बोक्रा आदिबाट बनेका, त्यहाँबाट केही वस्त्र प्राप्त भयो भने त्यो चढाइदिनु। अनि वृन्दावनमा त हर स्थानमा तुलसी महारानी विराजित हुनुहुन्छ, तुलसी भगवानलाई चढाइदिनु, हैन। त पूजाका ज्यादा आवश्यकता यहाँ भएन, किनकि तिमी बालक छौ, तिमीसँग सामग्री छैन। शुद्ध जल ल्याउनु यमुनाबाट, जल चढाइदिनु। मधुवनमा तिमी हुन्छौ, पुष्पमाला चढाइदिनु। त्यहाँ जे पनि कन्दमूल फल प्राप्त भए त्यो चढाइदिनु, दुबो चढाइदिनु। अनि त्यहाँ जे पनि वस्त्रादि प्राप्त भए त्यो चढाइदिनु। अनि सबभन्दा राम्रो तुलसीलाई अर्पित गरिदिनु। योभन्दा ज्यादा अरू के हुन सक्छ? सलिलै शुचिभि, शुचिभि पवित्र जलले, माल्यैर मालाले, वन्यैर वनमा भएका, मूल फलादिभि जे पनि कन्दमूल फल प्राप्त भए त्यसका द्वारा भगवानको पूजन गर्नु। सस्ताङ पुराङ सुकै, अनि के गर्नु? पूजाका लागि जो पनि दुबाका आँकुराहरू प्राप्त भए त्यसद्वारा पूजा गर्नु।
जे पनि वल्कलादि वस्त्र प्राप्त भए त्यसले पूजा गर्नु। अर्चेत तुलस्या प्रियया प्रभुम, प्रियया तुलस्या च प्रभुम अर्चेत। तुलसीको हुन् भगवानकी प्रिया हुन्, भगवानलाई प्रिय लाग्ने तुलसीका द्वारा पनि श्री हरिको पूजा गरोस्। यसो गर्नु। यहाँ अब गरो शब्द अरूका लागि, यहाँनिर नारदजीले ध्रुवजीलाई विधि बताउने बेलामा ओम नमो भगवते वासुदेवाय यसले तुलसी अर्पित गरिदिनु। लब्ध्वा द्रव्यमयी मर्चा क्षित्यं वादिषु वार्चये आभृतात्मा मुनि शान्तो यतवाङ्मितवन्यभो। अब यदि कुनै मूर्ति मिल्यो भने झन् राम्रो। अब मूर्ति मिल्यो भने मूर्तिमा पूजा गर्नु, मूर्ति मिलेन भने केमा पूजा गर्छ? अरे भुइँमा, पृथ्वीमा पूजा गर्नु। जल नजिक छ भने जलमा पूजा गर्नु। हामीले कहिले भन्छौँ हामीलाई प्रतिमा प्राप्त भएन, अब कसरी पूजा गर्ने होला, हैन? कहीँनिर हुन सक्छ नि, हाम्रो प्रतिमा हामीसँग छैन। अरे सबै प्रतिमामय पृथ्वी छ नि, पृथ्वीको पूजा गरिदिनु। सफा पृथ्वी जहाँ देखिन्छ त्यहाँ पूजा गरिदिनु। अझ त्यसका अतिरिक्त यदि जल छ भनेपछि जलमा पूजा गरिदिनु। अझ नदी पनि छैन कहीँ, हजुरले राम्रो सफा भूमि पनि आफू भएको स्थानमा त्यस्तो भेटाउनु भएन भने एउटा सानो पात्र लिनुहोस्, पात्रमा जल राख्नुहोस् अनि जलमा भगवानको मूर्ति सम्झेर पूजा गरिदिनुहोस्। त यो विविध कुराहरू रहन्छन्, आफूले कसरी पूजा गर्ने, कसरी भगवानलाई श्रद्धा भावले आफ्नो भक्ति अर्पण गर्ने, यो त अब सबै व्यक्तिको, साधकको आफ्नो मनस्थितिमा भर पर्छ। अब यो जलमा के पूजा गरौँ, यो पृथ्वीमा, यो भुइँमा के पूजा गरौँ भन्नेवाला भावना गयो भने त त्यसले पूजा नै गर्न सक्दैन। नभए त शुद्ध पृथ्वीमा भए पनि पृथ्वीलाई नै भगवानको रूप सम्झेर गरोस्। जल छ, जललाई नै भगवानको रूप सम्झेर पूजा गरोस्। त यहाँ पृथ्वीमा, जलादिमा जहाँ हुन सक्छ पूजा गरोस्। कस्तो रहोस्? संयमित चित्तवाला होस्, आफ्ना मनलाई ज्यादा यताउता नचलाओस् अनि जुन कुरा गर्दैछ त्यसलाई आफ्ना हृदयदेखि गरोस्, मनन गरोस्, शान्त रहोस्, ज्यादा बोल्नेवाला नहोस् अनि आहार पनि सीमित गरोस् है। यो सिकाउँदै हुनुहुन्छ ध्रुवजीलाई देवर्षि नारदले। त हेर्नुहोस्, लब्ध्वा द्रव्यमयी मर्चा, लब्ध्वा यो प्राप्त गर्यो, अब जे पनि छ त्यसलाई प्राप्त गर्यो हैन। अब प्रतिमा भनेको छ माथि, प्रतिमामा पूजन गर्नु भन्यो। अर्चाम लब्ध्वा, अर्चाम प्रतिमा, प्रतिमालाई लब्ध्वा प्राप्त गरेर स्थापना गरेर, कस्तो द्रव्यमयीम शिलादि निर्मित, कहीँनिर के छ, कोही शिला मिल्यो, कोही पत्थर आदिद्वारा निर्मित भएको मिल्यो, त्यहाँनिर त्यसको प्रतिमा भगवानको रूपमा स्थापित गरेर हैन। क्षित्यम्बादिषु वार्चयेत्, अझ प्रतिमा प्राप्त भएन, कहीँ त्यस्तो पत्थर आदि प्राप्त भएन भने के गर्ने? क्षिति, क्षिति अम्बु आदिषु, क्षिति पृथ्वी, अम्बु जलमा भगवानको अर्चयेत पूजा गरोस्। अनि कसरी पूजा गर्दाखेरि अब यहाँनिर जो बालक ध्रुवलाई बताइएको छ यो सबैका लागि प्रयुक्त हुन्छ। आभृतात्मा धृत चित्ता, आफ्नो चित्तलाई अन्तःकरणलाई वशमा गरेको छ जसले। मुनि मनन गर्नेवाला साधक, शान्त शान्त चित्त राख्नु पूजा गर्ने बेलामा, हजुर 5 मिनट गर्नुहोस् पूजा या 5 घण्टा गर्नुहोस्, मन शान्त रहोस्। म त बिहान 5 बजेदेखि पूजामा बसेको 10 बजे उठ्छु, 5 घण्टा गर्नुहुन्छ। अरे गर्नुहोस्, तर 5 घण्टा बसे पनि 5 मिनट बसे पनि पूजामा हडबड नगर्नुहोस् है। हजुरलाई शान्त चित्तले जति समय पूजा गर्न उपयुक्त हुन्छ सहज रूपमा त्यति समयका लागि पूजा गर्नुहोस्। अर्को के भनियो? यतवा, यत संयत गरिएको छ, वाक माने वाणी, अनि मितवन्य भोग, मित भन्छ सीमितलाई, वन्य भोग वनमा प्राप्त हुनेवाला फलफुल आदि कन्दमूल आदिलाई ग्रहण गर्नु। त यहाँ केही कुरा बताइयो। मूल रूपमा के कुरा बताइए भाइ? मूल रूपमा पूजाको आश्रय केलाई बनाउने? शिला आदि प्रतिमा प्राप्त भएमा राम्रो, पत्थर आदि शिला आदि प्राप्त भएन पृथ्वीमा पूजा गर्नु, जलमा पूजा गर्नु। अनि यो जलादिमा पूजा गरेपछि कस्तो रहनु? आफ्ना चित्तलाई शान्त राख्नु, गरेका कुराहरूलाई मनन गर्नु, अनि मुखबाट केही नबोल्नु, मौन रहनु। वनमा प्राप्त हुनेवाला कन्दमूल फल त्यो पनि प्राप्त भयो भने जति पनि ग्रहण गर्ने होइन, सीमित मात्रामा ग्रहण गर्नु। यो एउटा ज्ञान नारदजीले ध्रुवजी महाराजलाई दिनुभएको छ। 57 नम्बरको श्लोकलाई हामी हेरौँ है प्रभु। स्वेच्छावतार चरितै रचिन्त्यो निजमायया करिष्यत्युत्तम श्लोकस् तध्यायेद् हृदयंगमम्। अब यसलाई हेर्नुस्। अब यति गरेपछि जब भगवानले अनेक रूपमा अवतार लिनुहुन्छ, यदि त हामीले जानेका हुन्छौँ कि भगवानका अनेक अवतारहरू छन्, अनेक अवतारमा अलग अलग प्रकारका भगवानले लीला गर्नुहुन्छ। बस ती भगवानका अवतारहरूको स्मरण गर्ने, भगवानको यो स्वरूपको स्मरण गर्दै जो बताइयो पहिले भगवानका विविध लीलाहरूको पनि चिन्तन गर्दै रहने। स्वेच्छावतार चरितै, स्वेच्छा भगवान आफ्नो इच्छाले अवतार लिनुहुन्छ। अवतार चरितै, अवतार लिएर जो विभिन्न चरितहरू भगवानले गर्नुभएको छ, चरित भन्छ लीला, लीलाहरू जो भगवानले गर्नुभएको छ। अचिन्त्य निजमायया, कसरी भगवानले अवतार लिनुहुन्छ? अचिन्त्य, चिन्तन गर्न नसकिने, कल्पना गर्न नसकिने निज माया, जो भगवानको माया शक्ति छ त्यसका द्वारा भगवानले जो अवतार लिनुहुन्छ त्यसमा जो जो लीला गर्नुहुन्छ भगवानले, यो अवतारका विषयमा हामीले जान्न सक्दैनौँ, यो भगवानका लीलाका बारेमा हामीले केही पनि जान्दैनौँ। अनि यहाँ शब्द छ करिष्यति, जो जो भगवानले गर्नुहुन्छ। अब कुन बेला गर्नुहुन्छ? अहिलेको सृष्टिमा त नयाँ सृष्टि छ, अब भगवान आउनु होला, तब यहाँ करिष्यति भर्खरै हो नि त। ब्रह्माजीबाट स्वयम्भू मनु उत्तानपाद, उनका छोरा त ध्रुवजी भइहाल्यो। सृष्टि भर्खर भर्खर प्रारम्भ भएको छ। करिष्यति उत्तम श्लोक, उत्तम श्लोक जसको कीर्ति चारैतिर फैलिएको छ, यस प्रकारका भगवानले जब आफ्नो मायाका द्वारा आफू स्वैच्छिक रूपमा अवतार लिएर विभिन्न लीलाहरू जब भगवानले गर्नुहुन्छ, अनि यस्तो हृदयंगम ध्यायेत, हृदयंगमम ध्यायेत, यस्ता भगवानका लीलाको, यस्ता भगवानका चरित्रहरूको ध्यायेत ध्यान गरो। कसरी? हृदयंगमम करिष्यति, हृदयंगम आफ्ना हृदयमा भगवानको ध्यान गरो। ध्यायेत हृदयंगमम, हृदयमा यो भगवानको लीलालाई धारण गर्दै ध्यान गरोस्। यहाँनिर अब कसैले करिष्यति भनेर भगवानले जो गर्नुहुनेछ भन्नेवाला अर्थ पनि जान्छ, यसलाई ध्यान दिनुहोला। अब 58 नम्बरको श्लोकलाई हामी हेरौँ। परिचर्या भगवतो यावत्यः पूर्वसेविता ता मन्त्र हृदयेनैव प्रयुञ्ज्यान् मन्त्रमूर्तये। भगवानको पूजाका लागि जुन प्रकारले यसरी क्रमले यो चढाउनु भनेर जो विधान गरिएको छ, त्यस्तै भगवानलाई यो द्वादशाक्षर मन्त्र जो बताइयो, जो उपलब्ध भयो द्वादशाक्षर मन्त्र, मन्त्रेण यसका द्वारा ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई जप्दै जे जे कुरा भनिएका छन्, पूजामा जे जे आवश्यक छ, जे उपलब्ध छन्, त्यसका अनुसारले भगवानलाई अर्पण गर्नु। परिचर्या, परिचर्या पूजाहरू, यो पूजाका प्रकार। भगवतो यावत्यः, भगवतो भगवानका, यावत्यः जति पनि, पूर्व सेविता पहिले गरिएका, यो बताइएको छ यसरी पूजा गर्नु हैन, षोडशोपचारले गर्नु, पञ्चोपचारले गर्नु, यो त बताइएको छ नि त। अब हामी केही भएन भने गन्ध, अक्षत, पुष्प, धूप, दीप यतिले मात्रै पनि गर्छौँ। नभए केही भएन भने जल समर्पणले गर्छौँ, केही भएन भने नमस्कारले गर्छौँ। त यो भगवानका बारेमा जो बताइएको छ, ता मन्त्र हृदय नैव, ता यी पूजाका सबै सामग्रीहरू जति छन्, मन्त्र हृदयेन एव, मनले, अब यो हृदयमा रहिसकेको छ मन्त्र के, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप गर्दै प्रयुज्य, प्रयुज्यान मन्त्रमूर्तये, प्रयुज्यात यसरी प्रयोग गरोस्, अर्पण गरोस्, मन्त्रमूर्तये, मन्त्रमूर्तिको हुनु भगवानलाई अर्पण गरिदिनु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जति उपलब्ध सामग्रीहरू छन् तीद्वारा भगवानको पूजा गरिदिनु। अर्थात् जो सामग्री छ, यो सामग्री म भगवानलाई चढाउँदैछु भन्ने भावना गर्ने अनि चढाउने बेलामा मन्त्र के बोल्ने, ओम नमो भगवते वासुदेवाय, यस प्रकारको उच्चारण गर्दै या मानसिक रूपमा भए पनि यसरी पूजन गर्नु। अब अगाडि बढौँ है। 59 नम्बरको श्लोकमा हजुरको ध्यान जाओस्। एवं कायेन मनसा वचसा च मनोगतम परिचर्यमाणो भगवान भक्तिमद परिचर्यया। अब यहाँ बताइयो, हेर्नुहोस्, एवं भन्नाले यस प्रकारले व्यवस्था गरोस् या यस प्रकारको व्यवस्था भइसकेपछि अब बाहिर त हामीले परमात्मामा एक वस्तुमा, एक शिलामा, एक प्रतिमामा, एक पत्थरमा, पृथ्वीमा, जलमा हामीले भगवानलाई स्मरण गर्यौं, तर ज्यादा केही गर्नु पर्दैन। बाहिर हामीले पूजा गरे पनि, यथा सामग्री चढाए पनि भाव कस्तो रहोस् कि भगवान मेरा हृदयमा विराजमान हुनुहुन्छ। अनि यस प्रकारले जब भाव परिपक्व हुन्छ, मन वाणी शरीरका द्वारा जब हृदय स्थित भगवानको पूजन गरिन्छ, अनि त्यस बेला भगवानले भक्तका भावलाई वृद्धि गरिदिनुहुन्छ। एवं कायेन मनसा वचसा च मनोगतम, एवं यस प्रकारले मनोगतम मनमा भगवानको मूर्ति दृढ भएपछि मनोगतम, या जो प्रतिमाको हामीले बाहिर पूजा गरिरहेका छौँ त्यो प्रतिमा या त्यो भाव, त्यो स्वरूप त्यो कहाँ स्थित होस्? त्यो भित्री हृदयमा स्थित होस्। अनि अब हामीले पूजा बाहिर गए पनि हामीले यही सम्झिरहेका छौँ, मेरा भित्र मेरा हृदयमा भगवानलाई जो विराजमान हुनुहुन्छ उहाँलाई म यो यो चढाइरहेको छु। अब भित्री मनमा त यसरी जल, पाद्य, अर्घ्य, पञ्चामृत, वस्त्र इत्यादि म चढाउन सक्दिनँ त, त्यो बाहिर चढाइरहेको छु। मेरा भगवानले मेरो मनको भावनालाई बुझेर ग्रहण गर्दै हुनुहुन्छ, यो भाव मनमा राख्नु। अब यसैको शब्द अर्थलाई हेरौँ है। एवं कायेन मनसा वचसा, एवं यसै प्रकारले कायेन शरीरका द्वारा, मनसा, अब कायेन भन्नाले कायेन के होला भन्दै हुनुहुन्छ हैन? त जसरी हजुरले आफ्नो शरीरको परिश्रम गरेर या शरीरद्वारा कार्य गरेर इन्द्रियादिका द्वारा जल हुन्छ नि, आचमन एक जल हामीले भगवानमा चढायौँ, त यो कहाँको सेवा भयो? कायेन, हैन? यो कायको सेवा भयो। मनमा, मनसा, मनद्वारा भगवानको ध्यान छ, ओम नमो भगवते वासुदेवाय, मनमा ध्यान भयो, मुखबाट बोलियो पनि वचसा, वाणीद्वारा भगवानको नाम लिँदैछौँ, हातबाट जल हामी चढाउँदैछौँ। यस प्रकारको यो तीनवटा कुराको संयोग बनाइदिनुहोस्, तीनवटा कुराको संयोग बनाइदिनुहोस्। शरीरबाट भगवानको पूजा, मनमा भगवानको स्मरण, वाणीद्वारा भगवानका नाम मन्त्रको जप, यो तीन प्रक्रियालाई एक साथ मिलाइदिनुहोस्। कसरी? कायेन मनसा वचसा। अनि यसका द्वारा, ठिक छ, शरीरका द्वारा सम्पादित हुनेवाला पूजा, मनका द्वारा सम्पादित हुनेवाला ध्यान, वाणीका द्वारा सम्पादित हुनेवाला जप आदि, नाम मन्त्र आदि, यसका द्वारा मनोगतम। अनि यो सबै बाहिर भइरहेको छ, मनमा भगवानको मूर्ति दृढ हुँदै गएको छ। परिचर्यमाणो भगवान, परिचर्यमाणो परिचर्या गरेका, पूजा गरिएका भगवानले भक्तिमत, भक्तिमतको अर्थ हो प्रेमपूर्वक भक्तिका साथमा जो परिचर्या गरिएको छ, पूजा गरिएको छ, भगवानले नै पूजा गर्नेवालाको भावलाई बढाइदिनुहुन्छ, भावमा वृद्धि गराइदिनुहुन्छ। पुंसाममायिनां सम्यक भजतां भाववर्धन श्रेयो दिशत्यभिमतं यद धर्म दिशु देहिन। अनि भगवानले जब भक्तको भावलाई बढाइदिनुहुन्छ, अनि पछि भक्तको मनमा इच्छा कस्तो छ, धर्मको इच्छा छ कि अर्थको इच्छा छ कि कामको इच्छा छ कि मोक्षको इच्छा छ कि यसलाई सर्वकल्याणको आवश्यकता छ कि जे जस्तो छ त्यसलाई त्यसले चाहे अनुसारको भगवानले त्यही प्रदान गरिदिनुहुन्छ। भगवानको पूजा गरेपछि धर्म पनि वृद्धि हुन्छ, अर्थ पनि वृद्धि हुन्छ, काम पनि वृद्धि हुन्छ, आफ्ना चाहनाहरू पूर्ति हुन्छन्। यसो होइन कि यो भगवानको पूजा गर्दैछौँ त यो संसारको होइन, पारमार्थिक रूपमा यो सब सिद्ध हुन्छन्। यो संसारमा संयम रूपले यदि कार्य गरिरहनुहुन्छ, पूजा गरिरहनुहुन्छ, भगवानको ध्यान गरिरहनुहुन्छ भने इहलोकको पनि सिद्ध हुन्छ, पारलौकिक पनि सिद्ध हुन्छ। पारलौकिक आपसे आप बन्दै जान्छ। भगवानले यो सबै सिद्ध गरिदिनुहुन्छ। पुंसाम अमायिनाम, पुंसाम जो भक्तहरू छन्, अमायिनाम जो मायाले रहित छन्, जो अहंकारले रहित। माया भएपछि के हुन्छ? अहंकार हुन्छ। अहंकार भएपछि के भयो?
अरे पूजा गर्नेवाला त म, अब कहीँनिर ये गणेश चतुर्थीका दिनमा चारजना पूजा गर्न आए, सबभन्दा पहिले दृष्टि कहाँ जान्छ? मेरो थालीमा के छ, पडोसनको थालीले के लिएर आएको छ, उतापट्टिवालाको थालीमा के छ। अरे यो कुरा छोडिदिनुहोस् नि है। भर्खरै घरमा गणेश चतुर्थीको पूजा गरेर यहाँ बस्दैछु हैन। यस्तो भाव हामी नराख। मेरोमा के छ, अर्कोमा के छ। हिजो पनि भागवत पछि घरैमा उमा महेश्वर भगवानको यो तीजको पूजन हामीले घरैमा गर्यौँ। अब म धेरै ठाउँमा त जाँदिनँ, घरैमा पूजा, परिवारलाई सहयोग होस्, धेरै ठाउँमा घुम्न नपरोस् होइन, यो गरेर घरैमा पूजा गराइदिने गर्छु। अनि अहिले पनि विनायक भगवानको सुमुखस्य एकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः हैन, यो भावका साथमा गणेश भगवानको पूजा गरेर यहाँ आज भगवानको नाम मन्त्र पाइएको छ। यो पूजा हामीले गर्यौँ। त यहाँ के भयो? इच्छा के? मसँग जे जस्तो सामग्री छ त्यसद्वारा मैले पूजा गर्दछु। अहंकार नहोस् भाइ। मैले यो गर्दछु भन्ने बेलामा मैले यस्तो गरे, मैले समर्पण गरे ठिक छ, तर मैले यस्तो यस्तो सामग्री ल्यायो, अर्कोले कस्तो ल्यायो, अर्कोले कस्तो ल्यायो। अब यहाँ त धेरै हेर्नेवाला अवस्था हुँदैन, तर धेरै ठाउँमा यो बनावटका कुराहरू पनि धेरै गरिन्छ। हजुरहरूले धेरै अनुभव गर्नुभएको छ, म भन्दिनँ केही पनि। अमाइनाम अमाई बनौँ हामी। यो माया नै अहंकार हो के? मायाले रहित बनौँ। सम्यक भजताम भाववर्धन। जब अहंकारले रहित भएर जे मसँग छ ठिक छ, केही भएन भने म त भन्छु भगवानले फुलाइदिनु भएको छ, फुल लिएर आउनुहोस्। अरे फुल फुलेका छैनन्, पात लिएर आउनुहोस्। घरको चारैतिर केही त वृक्ष होला, त्यसैको पात लिएर आउनुहोस्। अरे नल्कामा जल त आउँछ होला, त्यो जल लिएर आउनुहोस्। जब भगवानलाई चढाउनुहुन्छ जल भइहाल्छ, नल्कामा आएको त पानी हुन्छ है, त्यही पानीलाई भगवानमा चढाउनुहुन्छ त जल भइदिन्छ। यस्तो शब्द छ। त भगवानलाई एक पञ्चपात्रमा ल्याएर जल चढाइदिनुहोस्, टीका चढाइदिनुहोस्, एक धूपबत्ती घरमा देखाइदिनुहोस्, भइहाल्यो। यति भए धेरै हुन्छ। भगवानले क्रमशः भावहरूमा वृद्धि गराइदिनुहुन्छ। भाववर्धन श्रेयो दिशति अभिमतम यत। श्रेय दिशति, भगवानले कल्याण गरिदिनुहुन्छ। श्रेय भने कल्याण, अभिमतम फेरि अभिमत छ है शब्द। अनि पूजा गर्ने बेलामा हजुरको चाहना कस्तो रह्यो, त्यस बेला हजुरका भाव कस्ता रहे, यो विचार गर्नुहोस्। भाव शुद्ध रहन्। जस्ता भाव पूजा गर्ने बेलामा रहे भगवानले त्यसै अनुसारका भावको वृद्धि गरिदिनुहुन्छ। भाववर्धन। आयो कुरा समझमा आयो? भज्नेवालाको भगवानले भावमा वृद्धि गरिदिनुहुन्छ, अभिमत दिनुहुन्छ। श्रेय दिशति अभिमतम यद धर्मादिषु देहिनाम, यत जे पनि धर्मादिषु देहिनाम, देहिनाम शरीरधारी जो पनि भक्तहरूलाई के चाहियो, धर्म आदि, धर्म आदिषु। अब यी चारवटा पुरुषार्थ सिद्धिका कुराहरू यहाँ भनिहालौँ, धर्म, अर्थ, काम, मोक्ष। यी चार मध्ये कस्ताको कामना गरेको, या चारैको गर्नुभएको हो, या चारै गरिदिनुहोस्, के छ र? पूजा गर्ने बेलामा कम कमै किन भन्नुहुने हो है? हे प्रभु, ये मेरा हातबाट धर्म पनि होस्, अर्थ पनि उपार्जित होस्, अनि मेरा कामना, सतकामना, अब कामना कस्तो? सतकामना पनि पूर्ति होस्, अनि यो देह लीलालाई यही समाप्त गरेर अन्तिममा म हजुरका चरण शरणमा प्राप्त हो। अरे चारै पुरुषार्थ माग्नुहोस्, के बिग्रियो त?
यो चारै पनि गर्न सकिन्छ। धर्म अर्थ काम मध्ये एक या मोक्ष प्राप्तिका लागि छ भने यो संसारबाट पूर्ण रूपमा विरक्त भएर भगवानको सेवामा अर्पित हुनुहोस्। त ठिक छ, यो 60 नम्बरको यो श्लोकलाई हजुरले भाव बुझ्नुभयो। हृदयमा परमात्मालाई स्थापित गरेर जो उपासना गर्नेवाला छ, शरीरबाट बाहिरका उपासना पनि, यो पूजा इत्यादि पनि भक्तिपूर्वक गरोस्, मनभित्र भगवानको चिन्तन गरोस्। अनि त्यसबेला धर्म अर्थ काम मोक्ष जसबाट त्यो प्रेरित भएको हुन्छ, भगवानले भन्नुहुन्छ म त्यो पूजा गर्ने बेलामा कल्पना गरिएका इच्छाहरूलाई मैले पुरा गरिदिन्छु। 61मा जाउँ है। विरक्तश्चेन्द्रियरतौ भक्तियोगेन भूयसा तं निरन्तर भावेन भजेताद्धा विमुक्तये। यदि उपासना गर्नेवालालाई यो इन्द्रियादिका सुख चाहिएका छैनन्, इन्द्रियादिका भोगबाट वैराग्य भएको छ भने वैराग्यवान व्यक्तिले त सिर्फ के का लागि कुरा गरोस्, मोक्षका लागि आराधना गरोस्। एक निरन्तर भावले भगवान म हजुरका चरण शरणमा आउन चाहन्छु, मलाई यो संसारको माया जन्जालमा नफसाऊ। बस यस प्रकारले एकमात्र रूपले अविच्छिन्न रूपले भगवानको निरन्तर भावका साथमा भगवानको भजन गरो। विरक्तश्चेत भाव के आयो? विरक्तश्चेत। अब विरक्त यदि छ भने कहाँबाट विरक्त भाइ? इन्द्रिय रतौ विरक्तश्चेत, इन्द्रियले प्राप्त गर्नेवाला विषय भोगबाट यदि विरक्त भएको छ भने, आँखाले राम्रो राम्रो हेर्न खोज्छ, नाकले सुन्दर सुन्दर गन्धलाई सुँघ्न खोज्छ, जिब्रोले मिठो मिठो स्वाद लिन खोज्छ, कानले मधुर सङ्गीत सुन्न चाहन्छ, अनि छालाले स्पर्श चाहन्छ। स्पर्श सुख सबभन्दा खतरनाक सुख। अनि अर्को खतरनाक यो जिह्वाको रसनाको त भनिन्छ रसना वासना, यसमा कन्ट्रोल गर्नुहोस्, यसलाई नियन्त्रित गर्नुहोस्। अब यी सबबाट यदि विरक्त भएको छ के इन्द्रियादि सुखहरूबाट, कसरी? भक्ति योगेन भूयसा। फेरि यदि यिनबाट विरक्त भएको छ भने भूयसा एकदमै ज्यादै उत्पन्न भएको भक्ति योगका द्वारा तम निरन्तर भावेन भजे, तम उनै भगवानलाई, परम पुरुष भगवानलाई निरन्तर भावेन, एक निरन्तर भावले, फेरि मनमा दुविधा छैन, मनमा यता र उता अब यो गरौँ त्यो गरौँ होइन, प्रत्येक कर्ममा भगवानको भाव छ। कुरा बुझियो है? जे पनि कर्म छ कर्ममा भगवानको भाव निरन्तर भाव हो। भजे त यस प्रकारले भजन गरोस्। अद्धा विमुक्त, अद्धाको अर्थ हो साक्षात रूपमा, स्पष्ट रूपेण। अद्धाको अर्थ हो स्पष्ट रूपमा। के का लागि स्पष्ट रूप यहाँ अद्धा भन्ने किन दियो भने, किनकि अगाडि जो हाम्रो लक्ष्य छ त्यो लक्ष्य निश्चित भइसकेको छ, त्यो केन्द्रित छ, अब त्यो हाम्रो गन्तव्य हो। अब दायाँ बायाँ केही छैन, लक्ष्य निर्धारित भएपछि अब अरू कुरा के हो? विमुक्त मोक्षका लागि, साक्षात मोक्षका लागि। फेरि भगवानमा भूयसा भक्तियोगी न भजे, एकदमै ज्यादा बलियो दृढ भक्ति योगका साथमा भजन गरोस्, भक्ति गरोस्, सेवा गरोस्। यो भाव यहाँ भनिएको छ है। मुक्ति प्राप्तका लागि विरक्तले एक ध्यास भएर भगवानको सेवा गरोस्।
इत्युक्तस्तं परिक्रम्य प्रणम्य च नृपार्भकः ययौ मधुवनं पुण्यं हरेश्चरण चर्चितम्। यहाँसम्म यो 61 नम्बरको श्लोकसम्म नारदजीले ध्रुवजीलाई जो ज्ञान दिनुभयो यसलाई अध्ययन गर्नुहोला अरू बेलामा पनि। हिजो ध्यानका बारेमा जो हामीले चर्चा गर्यौं त्यसलाई पनि श्रवण गर्नुहोला, बडा महत्त्वपूर्ण छ। ध्यान लाग्छ लाग्दैन कुनै बेलामा, त्यो रीतिले ध्यान लगाउने प्रयास गर्नुहोला। अनि अन्य कुराहरू पनि जो आज बताइए महत्त्वपूर्ण जो ज्ञान आजका स्वाध्यायमा रह्यो त्यो मन्त्रको दान हो। अनि यही मन्त्रको दान हजुरले पनि श्रवण गर्नुभयो जो नारदजीले ध्रुवजीलाई दिए। त यसको हामीले विधिपूर्वक परिपालन गरौँ, मनले हामी यसको सेवा गरौँ, प्रत्येक पूजामा यसलाई हामीले प्रयोग गरौँ। अब यहाँसम्म 61 नम्बरको श्लोकसम्म नारदजीले ध्रुवजीलाई ज्ञान दिनुभएको छ। अब यस प्रकार नारदजीले जब उपदेश दिनुभयो, राजकुमार ध्रुवले गुरु रूपमा प्राप्त भएका नारदजीको सबभन्दा पहिले के गरे? परिक्रमा गरे, हैन? गुरुको परिक्रमा, जसरी भगवानको परिक्रमा गरिन्छ त्यस्तै गुरुको परिक्रमा गरे। परिक्रमा गरेर प्रणम्य च प्रणाम गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे। अनि त्यसपछि गुरुले जो भन्नुभएको थियो कि मधुवनमा जाऊ, जहाँ साक्षात भगवानको वास रहेको छ, यस्ता मधुवनमा ती ध्रुवजीले प्रस्थान गर्नुभयो। यो श्लोक 62 नम्बरमा छ, यसलाई हेरौँ है। इति उक्तः तम परिक्रम्य, इति उक्तः, यस प्रकार नारदजीले उक्तः भनेपछि या भन्नेको अर्थ यहाँ नारदजीले जो उपदेश दिनुभयो, नारदजीबाट उपदेश प्राप्त गरेका परिक्रम्य परिक्रमा गरे, प्रणम्य प्रणाम गरे। कसले? नृपार्भक। को हो त्यो? अरे नृप अर्भक, नृप भन्ने राजाको, अर्भक भन्नाले बालक, राजाको पुत्र राजकुमार को भनेपछि उत्तानपादका छोरा ध्रुवले यस प्रकार नारदजीको परिक्रमा गरेर, हैन? परिक्रमा कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ? जहिले पनि हजुरले परिक्रमा गर्नुहुन्छ दायाँ हाततिर गर्नुहोस् है, यसरी दायाँ हाततिर गर्नुपर्छ। जतापट्टि दायाँ हात त्यतैबाट परिक्रमा गर्नुहोस् है। तर त परिक्रमालाई प्रदक्षिणा भनियो है। प्रदक्षिणा भन्नुको अर्थ पनि के हो? दक्ष दाहिना हाततिर भएका कारणले। अनि यस प्रकार प्रणाम गरे। ययौ मधुवनम पुण्यम, ध्रुवजी त्यहाँबाट मधुवनम ययौ मधुवनतिर गए। कस्तो मधुवन हो? पुण्य मधुवन हो। हरे चरण चर्चितम, कस्तो मधुवन? जहाँ भगवान हरे भगवानका चरण चर्चितम, चरणले चिन्हित भएका, चरणले छोइएको, भगवानका चरण परेका यस्ता मधुवनमा ती ध्रुव बालक गए। यहाँसम्म अब नारदजीले मधुवनमा जानु, स्नान गर्नु अनि यो मन्त्र जप्नु भनेर पहिले भन्नुभएको थियो, यो ज्ञान दिनुभएको थियो। गुरुबाट त्यो ज्ञान प्राप्त गरेर गुरुलाई धन्यवाद दिएर प्रणाम गरेर गुरुबाट निर्देशित भएर मधुवनमा ध्रुवजी गए। ठिक छ। ययौ मधुवनम पुण्यम, पुण्य मधुवनमा गए। हरेश चरण चर्चितम, जहाँ भगवानका चरणले चिन्हित भएको त्यो मधुवन क्षेत्र छ, त्यहाँ गए।
तपोवनं गते तस्मिन् प्रविष्टोऽन्तः पुरं मुनिः अर्हितार्हणको राज्ञा सुखासीन उवाचतम्। अब ध्रुवजी महाराज त मधुवनतिर गएका छन्। अब नारदजीलाई खलबली भयो मनमा। अब बुवाको घरबाट त निस्केर यी त महान उद्देश्यका लागि आफ्नो मार्गमा हिँडिसकेका छन्, यी त भगवानका भइसके अब। तर यिनका घरमा जो संसारका राजा छन्, यी राजाको हालत के छ, राजाको मनमा जो खलबली मचेको छ, यो राजाको मनस्थिति के छ, त्यो पनि विचार गरौँ भनेर देवर्षि नारद राजमहलमा पुग्नुहुन्छ। कहाँको राजमहलमा? राजा उत्तानपादको महलमा पुग्नुहुन्छ। अनि राजाले पनि देवर्षि आएको देखेर यथोचित रूपमा पूजन गर्नुभएको छ। यो श्लोकलाई हेरौँ है त। तपोवनम गते तस्मिन, तस्मिन ती ध्रुवले तपोवनम गते, तपोवन गएपछि तपोवनलाई मधुवन भन्नुहोस् है। मधुवनलाई तपोवन किन भन्नुभयो, यहाँ किन भनिएको छ? तपोवनको अर्थ भयो मधुवनमा तप गर्न जाने भएका कारणले मधुवन तपोवन भयो, त्यसैले तपोवन भनिएको छ है। तस्मिन भन्नाले ती ध्रुवले मधुवन गएपछि, मधुवन तप गर्न मधुवन गएपछि तपोवन भइहाल्यो है। अनि यहाँ मुनि प्रविष्ट अन्तःपुरम, मुनि नारद, नारदजी महाराजले अन्तःपुरम प्रविष्ट, अन्तःपुरमा, राजाको अन्तःपुरमा प्रवेश गरेर, अन्तःपुर भन्नाले राजाका महलभित्र, बाहिर होइन, सिधै भित्र पुगिसक्नु भएको छ। अर्हिता अर्हणका राजा, अर्हणका अर्हिता, अर्हणक भन्छ कुनै पनि गुरु आए उनको सम्मान गर्नुहोस्। पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्ग स्नानार्थम, सब यी पाद्यार्घ्याचमनीयानि सब दिएर एक आसन दिएर बसाल्नुहोस्। यो हो गुरुको सम्मान गर्नु। त्यस्तै राजाद्वारा गुरु देवर्षि नारदको सम्मान गरियो, अर्हणका पाद्यादि अर्घ्यादिले पूजा गरियो। कोही ऋषि आए, कोही गुरु हजुरका घरमा आए, अर्घ्यादिले सम्मान गर्नुहोस्। हात गोडा धोइदिने यही हो पाद्य अर्घ्य, कुल्ला गर्न दिने आचमन त्यसैलाई भनिन्छ। अब यो भावमा हेर्नुहोला भने फरक फरक छ। अनि थाकेर आउनु भएको छ भने स्नान गराइदिने, स्नान गरेर बाहिर आएपछि वस्त्र दिइदिने, वस्त्र लगाएपछि जनेऊ पनि फेर्न लगाइदिने, टीका लगाइदिने, अनि धूप दीपले आरती उतारिदिने, नैवेद्य दिने, भोजन दिने, फल दिने, अनि भोजन फल ग्रहण गरिसकेपछि मुखशुद्धिका लागि पान दिने, जसमा ताम्बुल ल्वाङ इलायची छ, अनि सब भोजन गरिसकेपछि गुरुको हातमा दक्षिणा राखिदिने। यस्तै त पूजा हो प्रभु। पूजामा यसरी भावना गर्नुहुन्छ कि नै, हैन? मेरा भगवान आउनुभयो, यही प्रकारले भावना गर्नुहोस् है। यो प्रकारले भावना गरेर हजुरले पूजा गर्नुहोला भनेपछि एकदमै मन शान्त होला। यसको एउटा नमुना मैले हजुरलाई बताएँ यो भावनाका साथमा है त। अनि अर्हणका अरिता, पाद्यादिले पूजा गरेपछि राज्य कसका द्वारा? राजाका द्वारा सुखासीन, राम्ररी बसिसकेका, सुखपूर्वक जो आसन दिइयो आसनमा बसिसकेका। उवाच तम, तम उवाच। अब तम भन्नाले यहाँ देवर्षि नारद महलमा जानुभयो, महलमा राजाद्वारा पूजित हुनुभयो, पूजित भएपछि खबर सुनाउन जानुभयो हो नि त।
खबर सुनाउन जानुभएका कारण तम उवाच, उनलाई, उनलाई भन्नाले राजालाई यस प्रकार भन्नुभयो। अब राजाका साथमा जो जो संवाद भए यसको चर्चा पनि हामीले गरौँला। आज यदि आज यो मन्त्रको दिनलाई मानौँ है, आजको मन्त्रको दिन भयो, मन्त्रको दिन हामीले सुन्यौँ। यदि हामीले आजको दिनको स्वाध्याय यसलाई मानौँ अनि राजाको नारदजीका साथमा जो संवाद भयो, भोलि यो संवादलाई हामी भागवतमा हेर्ने प्रयास गरौँला। आजका लागि यो स्वाध्यायबाट विराम लिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु। हजुरहरू यही मन्त्र जप गर्नुहोला। हजुरको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। सबैलाई आजका पवित्र दिनको शुभकामना दिँदै आजको स्वाध्यायबाट विराम दिन्छु। हरि ओम तत्सत्।